वार्ताहरू चलिरहेको छ, तर त्यो छलफल वार्ताहरूमा म एक रत्ती पनि गम्भीरता देख्दिनँ। यो किनकि छलफल र वार्तामा भइरहेका कुराहरू जे जति सूचनाहरू लिने प्रयास मैले जे जति गर्दै गर्दाखेरि मलाई परेको प्रभाव भनेको चाहिँ सरकार यो विषयमा कुनै छलफल गर्न चाहेकै छैन। जबरजस्ती डाक्टर गोविन्द केसीलाई त्यहाँबाट उठाएर काठमाडौँ ल्याउने र काठमाडौँ ल्याइसके पछाडि पनि उहाँहरूले चाहनुभएको भनेको कि सैनिक अस्पतालमा कि वीर अस्पतालमा। उहाँहरूको प्राथमिकता भनेको चाहिँ सैनिक अस्पतालमा लिएर गएर मलाई राख्ने, राखिसके पछाडि पेलेर संसदबाट अहिलेकै अवस्थामा चिकित्सा शिक्षा विधेयकलाई पारित गर्ने। यो अहिले सरकारले बनाएको पोजिसन यो बनाएको देखिन्छ। र यो भनेको यसले डाक्टर गोविन्द केसीको जीवनसँग खेलवाड गर्ने कुरा त एउटा छँदैछ, तर सँगसँगै यो के पनि हो भने यो अहिलेको सरकार भनेको एउटा पार्टीको सरकार, नेपाल कम्युनिस्ट पार्टीको यसको राज्य सञ्चालन गर्दै गर्दा शिक्षा स्वास्थ्य जस्तो विषयमा उसका धारणाहरू के हुन् भन्ने कुरा यसले अहिले चिकित्सा शिक्षा विधेयकमा उसको अडानले, उसको अहिलेको पोजिसनले यसलाई राम्रोसँग यसलाई उद्घाटन गरिदिएको छ। यसका बारेमा कुनै अलमल हामीले राख्नु पर्दैन। तर सरकारलाई म यति मात्र अहिले पनि फेरि आग्रह गर्न चाहन्छु, यो कुनै मुठभेडको विषय होइन र यो विषयलाई यो विषय छ, यो विषय भएकोले गर्दा नेपाली कङ्ग्रेसले यसमा टेकेर सङ्घर्ष गर्न पाएको छ भनेर हामीलाई कुनै यसमा खुसी मान्नुपर्ने कुरा छँदा पनि छैन, हामीले खुसी मानेका पनि छैनौँ। नेपाली कङ्ग्रेस यो विषयमा सरकारलाई मद्दत गर्न चाहन्छ र सरकारलाई मद्दत गर्ने एउटै मात्र बाटो छ, सदनमा अहिले सरकारले जबरजस्ती प्रस्तुत गर्न खोजेको चिकित्सा शिक्षा विधेयकलाई अहिलेलाई सरकारले फिर्ता लियोस्। त्यो फिर्ता लिने कुरा सँगसँगै यो समझदारी पछाडि मात्रै विधेयक सदनमा ल्याउँछु भन्ने कुरा सरकारले भन्यो भने मलाई विश्वास छ डाक्टर गोविन्द केसीले पनि त्यो सन्दर्भमा उहाँको आफ्नो अनसनलाई स्थगित गर्नुहुन्छ र एउटा वातावरणमा हामीहरू छलफल गरेर सही ट्र्याकमा यसलाई लिएर जान सक्छौँ। तर जबरजस्ती मुठभेड गरिराख्न सरकारले चाह्यो, जिद्दी गरिराख्न चाह्यो भने त्यो बेलामा चाहिँ सङ्ख्या सदनमा मेरो छ, सङ्ख्याको आधारमा यो विधेयक म पारित गरेर लान्छु भन्ने सरकारले सोचेको हो भने सरकारलाई के कुरा स्मरण गराउन चाहन्छौँ भने कुनै बेला संविधान सभामा संविधान बनाउँदै गर्दा दुई तिहाई बहुमत एक ठाउँबाट संविधान बनाउँदै गर्दाखेरि पनि त्यो बेलाको नेकपा माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी जसकै मन्त्री अहिले शिक्षा मन्त्री हुनुहुन्छ, त्यो बेलामा दुई तिहाई बहुमतको भरमा संविधान बनाउन पाउँदैनौँ, किनकि आधारभूत कुरामा समझदारी नगरिकन सङ्ख्याको बलमा मात्रै तिमीहरूलाई संविधान बनाउन हक छैन भनेर समझदारीका निम्ति उहाँहरूले दिनुभएको दबाब, उहाँहरूले निर्माण गर्नुभएको परिस्थिति स्मरण गराउँदै यो विधेयक पनि त्यस्तै विधेयक। यो विधेयकको स्रोत भनेको सरकार होइन, यो सरकारले कोठामा बसेर आवश्यकता बोध गरेर मन्त्रालयले बनाएको विधेयक होइन। यो विधेयक सडकको सङ्घर्षबाट आयो। सडकको सङ्घर्षबाट, नागरिकको सङ्घर्षबाट चिकित्सा शिक्षाको क्षेत्रमा थिति बसाल्ने, थिति बसाल्नको लागि अध्ययन गर्ने, अध्ययन गर्नको लागि एउटा कार्यदल बनाउने, त्यो कार्यदलले मार्गदर्शन गर्ने, मार्गदर्शन गरेको आधारमा कानुन बनाउने भनेर आएको हो। त्यसैले यसको स्रोत के हो? यो कानुनको स्रोत भनेको नागरिकको सङ्घर्ष हो। यो कानुनको स्रोत भनेको माथेमाको कार्यदल हो। यो कानुनको स्रोत भनेको यी तमाम योभन्दा अगाडिको सरकारले गरेका समझदारीहरू, त्योबाट अलग रहेर आजको सरकारले, सरकार भनेको निरन्तरता पनि, सरकार भनेको शून्यबाट प्रारम्भ हुँदैन। यो सरकारले अहिले आएर मसँग यो विधेयक छ, कानुन मैले बनाउने हो, सदनमा मेरो बहुमत छ भनेर बहुमतको त्यो दम्ब राखेर मात्र हुँदैन। यदि यो कुरामा ऊ ठिक ठाउँमा उभिएन भने, जसरी हिजो माओवादी साथीहरूले दुई तिहाईको बलमा संविधान बनाउन पाउँदैनौँ भनेर उहाँहरूले सिकाउनु भएको, उहाँहरूले भन्नुभएको कुरालाई स्मरण गरेर दुई तिहाईको ताकतमा हामीले कानुन बनाउने कुरालाई हामी सधैँभरि कानुन बनाउने कुरामा हामी सदनमा उठेर हामीले भनेअनुसारले कानुन बनाउनुपर्छ भन्दैन। अहिले दर्जनवटा भन्दा बढी कानुन त अहिले हामी आइसक्यो भइसक्यो। हामीले बनाएको कानुनमा हामीले राखेको संशोधन कुन चाहिँ पारित, एउटा पनि संशोधन पारित भएको छ। यही बजेट पारित हुन्छ पर्सि। हामी बजेटमा हामीले अस्ति मैले राखेँ, अस्ति भर्खर मैले बजेटमा चाहिँ 100 रुपियाँ घटाउने प्रस्ताव राखेँ, मेरो प्रस्ताव फेल भयो। हामीले एक्सेप्ट नगरे हो र हाम्रो बहुमत छैन भन्ने कुरा हामीले एक्सेप्ट नगरे, हाम्रो बहुमत छैन, हामी एक्सेप्ट गर्छौँ। हामीले भनेको जस्तो कानुन बन्दैन, हामी एक्सेप्ट गर्छौँ। तर त्यो कुन अवस्थामा भने ती कानुनको स्रोत भनेको सरकार र त्यो कानुनको स्रोत प्रारम्भ गर्ने सरकार हो, त्यसलाई दिने भनेको संसदले। तर यो कानुन त्यो होइन, यो कानुन जनताको जीवनसँग जोडिएको छ र यसमा चाहिँ केवल यसको आधारमा गर्न पाइँदैन भन्ने कुरा हाम्रो पोजिसन रहन्छ।